होला, म पनि सन्चै छु। कपाल अनि यो थियो साँचो भन्ने यो अब दालमा है साग छ, साग हेलो असिना परेकै यहाँ त खतरा परा हो र असिना, ए भगवान्। हुन्छ असिना। बर्खा लाग्यो, बर्खा लाग्यो नेपालमा। हाम्रो नेपालमा बर्खामा यस्तो हुन्छ। ल मैले आज यो तरकारी बनाउनु लागेको है। प्याज, यो हरियो प्याजलाई यस्तो तातो पानी हालेको त पलात्त भयो। धनियाँ अनि यो चाहिँ मैले आज नयाँ चिज बनाउनु लाग्छु कि खानालाई खान्छु, अरूले पकाएर ल्याएको चाहिँ यो मैले आफै पकाएर खाएको छैन। यसको नाम चाहिँ शीतल चिनी रहेछ, शीतल चिनी म आज बनाएर खाँदैछु है। कस्तो हुँदो रहेछ, म आफै बनाएको क्या। अनि यो आलु अनि यो त्यसपछि यतिको मैले तरकारी बनाउँदैछु आज। यो शीतल चिनीको कस्तो हुन्छ है, म अहिले खाएर देखाउँछु ल तपाईँहरूलाई। अनि होइन, मैले पकाएर ल्याएको त खान्छु, म आफै पकाउन जानेछु कि जाने छैन थाहा छैन मैले है। यसलाई भुट्ने हो कि नभुट्ने हो कि के हो के हो मलाई थाहा छैन, त्यही नै बनाउँछु जानी नजानी। पकाएको नै दिनुभएको थियो, नपकाएको नै दिनुभएको थियो, अझै छ, मैले यहाँ थोरै मात्रै बनाएको, बाँकी छ अझै। शीतल चिनी, शीतल चिनी भन्छन्, अब के हो थाहा छैन, यस्तो छ। यो बुट्टामा फल्ने चिज हो रे है। आज खान पर्यो, कस्तो हुन्छ है त। नमस्कार, स्वागत छ मेरो आमा भ्लगमा। गुड मर्निङ पनि है। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै मैले आज यो कपालमा मेहन्दी लाउनलाई भिजाएर राखेको छु। आज मैले यो मेहन्दी जातिबित्ती सेतो भएर जिक्रिङ पऱ्यो कपाल। अनि यो थियो, त्यही भएर यसलाई मैले भिजाएर राखेँ। अब मैले खानासाना बनाउँछु, त्यसपछि यो लगाउँछु है। मेरो कपाल अहिले कस्तो हुन्छ हेर्नु होला। यो हालेँ शीतल चिनी, भुट्नु पर्यो, कस्तो हुन्छ मलाई थाहा छैन, पकाउन त लगाएको छु। एकदम राम्रो रे कि यो, हेल्दी पनि हुन्छ रे भनेको सुनेको छु। मैले त कहिले खाएको छैन, पहिला त डर लागेको थियो, अनि अरूले नै खाएको देखेँ, मलाई पनि दिनुभयो, खाएँ, केही भएन। अनि त्यही भएर खान सुरु गरेको मैले है।
अलि डरकुटे डरकुटे छु कि। खास भन्यो भने यो अझ दालमा मिठो हुन्छ अरे क्या, दालमा मिठो हुन्छ भनेको सुनेको छु है। बोक्रा नफालेको आलु, सितलचिनी, बोक्रा नफालेको आलुको तरकारी बनाउँदैछु है। यसो अर्दै यसलाई मजाले ढाकी ढाकी पकाउनु पर्यो। नुन पनि हाल्छु। यसरी लसुनको धुलो यस्तो जमेछ। अझै पकाउनु पर्यो, अझै पकाउनु पर्यो अलिकति है। फेरि आँटो पकाउनु लाग्छु। आँटो पकाउने, यस्तो तरकारी पकाउने मिठो हुन्छ कि हुन्न होला है, सोचिराखेको छु मन मन। आँटो र यो तरकारी खान थालेको। यो कटहरको अचार, कटहर आलु प्याजको अचार, अनि यो चाहिँ टमाटरको अचार बनाएँ है। साग छ यतातिर, अलिकति दही छ। अनि यस्तैसित खानु पर्ला। यो त खासै मिठो होला जस्तो लागेन, कस्तो छ चाख्नु पर्ला है। तर यो मिठो नभए नि यिनीहरू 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 छ, धेरै खान्छु फेरि है, खान्छु ल। प्याज छ।
लौ ल
यो मसिनो पहिला खाँदै गर्ने रे, ठुल्ठुलो
ठुल्ठुलो पछि लगेको गर्ने अनि कुहियो भने खाने, त्यस्तै कुहियो भने क्या गर्ने, अन्त त्यस्तै हुन्छ।
पछि खाने। कुयो हो त नि, छानी छानी राख्यो है। मैले अस्ति तपाईँले दिएको आलु त्यस्तै गरेर काँक्रा
यहाँ च्याप्ट्याक्क खस्ला, तपाईँले समाउनु, मैले काट्छु।
खस्दैन होला।
छि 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 छि, अब काँटो पखाल्ने होला, काँटो पार्ने पखाल्ने होला,
ओए कति सला हुँदैन।
भित्र लगेर पखालेर ल्याउँछु म त।
भित्र नि उयो हो क्या, घिनाएर हेर्नु त त्यहाँ
बल्ल बल्ल कुकुर बाउरिएको बाटी खान्थ्यौँ हामी।
काँक्रा।
त्यहाँ यहीँ हालेर दिनु क्या उसमा।
रिता म्याडमले ल्याएको काँक्रा।
छवटा खै प्लेट
हेलो,
प्लेट छैन, त्यही हात हात दिने भन्नु।
काँक्रा लिन आऊ, काँक्रा के
काँक्रा खान आइआउनु।
काँक्रो पाती। ल कहिले कहिले ऐसेलु पाती, कहिले काँक्रो पाती, अहिले काफल पाती।
ल औसेलु त्यो पञ्चकोट मुनि कति छरी काफल ए त्यो
काफल भयो कहाँ त ल्याएको आए चखाउनु न।
म यस्तो गरेँ नि भएन, हातमा काँक्रो छ।
तिर्यो अनिसारले तिर्यो
वनको काफल वनकै चरीलाई, कहाँको मान्छेलाई। चाउमिन
नयाँ कोठा प्रवेश, गृह प्रवेश हुँदैछ,
आज नयाँ कोठा यस्तो
गृह प्रवेश हुँदैछ नयाँ कोठा। अनि यहाँ
लिपस्टिक लाने भनेको के ल ए त्यही त केही हुन्न।
केही नभए यस्तो भयो बुढा।
त्यो काम गरेको नि भर्छन्, यस्तो गरेको यो रुम चेन्ज गरेको आज, त्यही भएर यस्तो सफा उज्यालो आनन्द टिलिलिली फिलिलिली। ल उताको झ्यालबाट कतरको उता देखाउँथेँ भने यहाँबाट फेरि अब यस्तो